अथवा झिक्यौँ सामुदायिक वनले निकालेर त्यति भएन। त्यसमा मेन पावर लाग्यो, गाडी घोडा लाग्यो, अलिक कुरो लागे, चिर्दाखेरि चिराउनु लागे, अनि त्यो खर्च कटाएर बिक्री गरे बापतमा त्यसको 10%।
कानुन 10% भनेको छ। अब तपाईँको खर्च कटाएर आएको।
अनि एकछिन मेरो अलिकति दाइ उनीहरू मेयर साहबको उहाँको दीर्घतालाई जुन भाषण दिएको थियो, अनि हामीले कुन ढङ्गले चाहिँ दिन चाहन्छौँ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने मनोरञ्जन करको चाहिँ उहाँले कुरा उठाउनु भएको थियो।
मनोरञ्जन करको
पर्छ भन्ने।
यस्तै हो। यो चाहिँ वास्तवमा के भन्दाखेरि होइन, अनि सबै निकाय चलायमान हुनुपर्ने, आर्थिक अधिकारदेखि लिएर हरेक कुरा, त्यसले गर्दा पनि यो सबै कुरा बनाइदिएको छ। समस्या त्यहाँ पनि हो।
सरकार तिर्नुपर्ने र प्रदेश सरकार र अनि अर्को पनि छ कि 10% काठको 10% मुढा चाहिँ अहिले डिभिजन वन कार्यालयलाई यो भरपरी आयो अथवा के यो दैविक प्रकोप अथवा चाहिँ त्यस्तोमा चाहिँ 10% टोटलको 10% दिनुपर्ने भन्ने पनि आइरहेछ। भने हामी कता कता जानुपर्ने? स्थानीय सरकारले पहिलो कुरो सामुदायिक वनलाई कति सहयोग गर्यो त्यो प्रश्न पारिदिनुपर्छ। के अरे हाम्रो मेयर साहबले हामी 10% कर तिर्न तयार छौँ, तर 10% कर तिर्दै गर्दाखेरि स्थानीय सरकारले हामीलाई कति पर्सेन्ट चाहिँ लगानी गर्यो? लगानी त हुनु पर्यो होला नि त। सामुदायिक वन छ, कुनै कुनै सामुदायिक वन त यस्तो पनि छ उसले आफ्नो साधन सभा गर्ने स्थिति छैन, एउटा के अरे एकाउन्टेन्टलाई पैसा दिने स्थिति पनि छैन। त्यस्तो सामुदायिक वनदेखि लिएर यहाँ के अरे 2-4 लाख रुपियाँ आय गरेर नाफा गरेर चाहिँ बस्ने सामुदायिक वन पनि छ। र अर्को कुरा मैले भन्न चाहेँ, यो नगरको 90% जनताहरू चाहिँ बाहिर मनोरञ्जनका लागि गइरहेको अवस्थामा 10% सामुदायिक वनले चाहिँ यहाँ मनोरञ्जन गराउनका लागि सहयोग गरिरहेको छ। त्यतातिर पनि स्थानीय सरकारले ध्यान दिने कि भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
ठिक छ, अब धेरै लामो उताभित्र होला। संसद कोषबाट के के भन्नुभयो। एज अ होल तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी एउटै हो, नेपालै हो, नेपालकै विभिन्न तहको सरकारहरू छन् है। वन भन्ने एउटा निकाय छ, त्यो वनले तपाईँहरूलाई केही अधिकार प्रदान गरेर तपाईँहरू उपभोक्ता समिति मार्फत सञ्चालन गरिराख्नु भएको छ क्रियाकलाप। अब त्यो संसद विकास कोष भनेको पनि सरकारी पैसै हो है। अहिले हामी के कुरा गर्दैछौँ भने सरकारका विभिन्न अङ्गहरू बिचको समन्वयकारी भूमिका खोज्दैछौँ त्यो चिज हो। अब यहाँले भन्नुभयो हामीलाई लगानी कति गरिदिएको छ भन्नुभयो है, होला लगानी गरेको छैन होला, तर वन भनेको चाहिँ सम्पदा हो, सम्पदा भनेको स्रोत हो, त्यो स्रोत माथि स्थानीय सरकारको अधिकार हुन्छ नम्बर 1 मा होइन, त्यसपछि मात्रै प्रदेश र सङ्घको रहन्छ। अब प्रदेशले सङ्घले कुन अर्थमा तपाईँहरूलाई कर माग्यो त्यो उनीहरूकै होला होइन, परिभाषा अर्थ परिभाषा र त्यहीँ उहाँहरूकै होला, तर सबैभन्दा पहिलो अधिकार हामीलाई रहन्छ, हामीसँग हुन्छ। अब हिमाली क्षेत्रमा जाउँ भन्नुभयो भनेदेखि तपाईँको चाहिँ टुरिस्टहरू आउँछन् त्यहाँ होइन, सरकारले लगानी के गर्छ भन्ने चिज हो है, सरकारले व्यवस्थापन गर्छ, सकेको लगानी गर्छ। अब लगानी कति लगाइदियो भन्दा पनि त्यो प्राकृतिक स्रोतलाई, त्यो साधनलाई हामीले परिचालन गरिरहँदाखेरि नियमनकारी ढङ्गले कानुन मुताबिक होइन हामीले चाहिँ परिचालन गर्यौँ गरेनौँ भन्ने चिज होइन। अब हाम्रो इलाकाभित्रको वनबाट मुनाफा आउँछ अनि त्यो चाहिँ त अरूले लैजान्छ अनि हामीलाई चाहिँ दिँदैन, त्यो पनि न्याय भएन। त्यो न्याय कुरा गरेको पनि धरानभित्रकै वनको कुरा गरेको, त्यसले गर्दाखेरि यो चिज चाहिँ त्यसरी बुझ्नु पर्यो होइन। अर्को कुरा चाहिँ कार्ययोजना बनाउने भन्ने कुरामा, त्यो प्रस्तुत गर्ने भन्ने कुरामा तपाईँहरूको ठुलो कसो अनौठो लागिरहेछ, यो कहिले नगरेको अभ्यास नयाँ चिज गर्न आँट्यो भन्ने चिज। अब यो कार्ययोजना भनेको वास्तवमा तपाईँहरूको समस्याको ऊ पनि हुनसक्छ क्या, तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुराको भिजुअलाइजेसन हामीसँग छैन। तपाईँले जे गर्दा पनि हुने, भित्रभित्र जे गर्दा पनि हुने भन्ने स्थिति त होइन है। त्यसले गर्दाखेरि तपाईँको गतिविधिको तपाईँको चाहिँ विवरण हो कार्ययोजना भनेको। 80 81मा 81 80 81मा कसरी के गर्नुभयो होइन, 81-82मा के गर्दै हुनुहुन्छ भन्ने कुराको जानकारी हामीलाई प्राप्त हुनु पर्दैन र? त्यो चिज हो क्या यो चाहिँ। है, यतिको बाटो बनाउँछौँ, यतिको चाहिँ भवन बनाउँछौँ, यतिको यो कार्यक्रम, यति यो खेलकुद, यति शिक्षामा, यति स्वास्थ्यमा भनेर हामीले जसरी ब्रेकडाउन दिन्छौँ त्यही खालको स्थिति हो क्या यो। तर यहाँ चाहिँ तपाईँ हामी बिचमा संवादै कहिले भएन, त्यसले गर्दा दूरी पनि बढ्यो होइन। एउटै मात्रै बुँदा छ कि वा 100वटा बुँदा छ है, सुखै सुख मात्रै छ कि वा दुःखै दुःख मात्रै छ कि, तपाईँहरूको पीडा के हो? हामीले सहयोग गर्न नसक्नुको कारण पनि तपाईँको कार्ययोजनै नआएर हो होइन। तपाईँको वनका उसमा के बनाउँदै हुनुहुन्छ त यसपालि हामीलाई के त थाहै छैन है। अनि यहाँनिर यस्तो भत्क्यो भनेर जाली छ भने यसो सहयोग गर्नुहोस् न भन्ने कहिले कहिले आउनुहुन्छ। अब हामीले तपाईँको योजना भयो भने त हामीले पनि त यस्तो यस्तो गर्ने भनेर त्यो अनुसार थोर बहुत होइन बजेटले पनि संशोधन गर्ने कार्यक्रमहरू हुन्छ है। अब फन पार्कको कुराहरू गर्नुभयो, त्यो फन पार्क चाहिँ प्रदेशले दिने पैसा तपाईँले कार्यान्वयन गर्ने अनि हामीले चाहिँ हेर्नु पनि नपाउने भन्ने स्थिति त होइन होला। र यसले गर्दाखेरि एउटा चाहिँ निकटतम सम्बन्धको स्थापना गर्नु भएकोले यो लिने र दिने ट्याक्सकै कुरा मात्रै पनि होइन क्या यो चाहिँ। यहाँ ट्याक्सकै मात्रै कुरा गर्नुपर्छ भन्ने पनि छैन। तर
साहबले अलिकति कुरा उठाइराख्नु भएको छ।
भावी योजना रहेछ, वार्षिक योजना रहेछ।
त्यही त मैले कार्ययोजना भनेको चाहिँ के हो, मेरो साहबले के चाहिँ भन्नु खोज्नु भएको जस्तो लाग्यो भने त्यो चाहिँ हामीसँग सामुदायिक वनमा भएको चाहिँ कस्तो भने नि त्यो एउटा ऐन नियम जस्तै हो।
होइन, यहाँ अघि मात्रै वार्षिक कार्ययोजना लेखेको छ कि त्यसले गर्दा मैले मेरो मनको गीत त सुनाउनु मिलेन।
त्योभित्र 7 वर्षभित्रमा चाहिँ के के गर्न पाइन्छ र पाइँदैन भन्ने त्यो कार्ययोजना हुन्छ। हामीले जुन वन कार्यालयले दिएको त्यो चाहिँ हामीले बनाइसक्यौँ भनेर सबैले भन्छ नि, त्यो चाहिँ त्यो हो। 7 वर्षपछि फेरि चेन्ज गर्ने अथवा 5 वर्षपछि वार्षिक कार्ययोजना भन्ने चाहिँ मेरो सरले के भन्यो, त्यो चाहिँ हामीले साधारण सभा गर्दाखेरि चाहिँ कार्ययोजना बनाएको हुन्छ।
भावी योजना
त्यो कार्ययोजनाको चाहिँ कुरा गरिराख्नु भएको छ मेरो साहबले होला।
हो,
त्यो चाहिँ हाम्रो यस्तो छ, हाम्रो पटनाली सामुदायिक वनले चाहिँ
ल हामी त्यो मात्रै ल्याइदिन्छौँ,
त्यही भएर तपाईँहरूले
हामी त्यो मात्रै ल्याइदिन्छौँ।
कसरी बनाउँछ हो, कसरी भन्ने त्यो वार्षिक चैतमा हाम्रो चाहिँ चैतमा साधारण सभा हुन्छ, यताको चाहिँ आर्थिक वर्ष असारमा हुन्छ होइन, तर उहाँ चाहिँ हामीले चैतैमा गर्ने गरेका छौँ।
के गर्दै हुनुहुन्छ त होइन भन्ने कुरा हो क्या।
चैतमा साधारण सभा हुन्छ, त्यो चैतमा नै हामीले बनाउँछौँ क्या एक खालको कार्ययोजना। अब 81-82 लागेपछि कसरी गर्ने, यसको पनि कार्ययोजना त यो असारमै हुन्छ हुन त, आर्थिक वर्ष असारमै हामीले चाहिँ चैतमा साधारण सभा गर्छौँ एकचोटि, त्यतिखेर अनि अब अस्ति गऱ्यौँ नि, अब 82-83मा 81-82मा कसरी जाने भनेर बनाएको हुन्छ, बनाएको छ हामीले। योभन्दा अगाडि हामीले त्यसै गर्यौँ। जतिखेर कोभिडको टाइम आयो त्यतिखेर चाहिँ हाम्रो कार्ययोजना हाम्रो पटनाली सामुदायिक वनको चाहिँ ठ्याक्क सकिएको थियो। हामीले त्यो 2 वर्ष कोभिडको कार्यकालमा केही काम गरेनौँ। त्यसपछि कार्ययोजना बनाउनलाई वनमा पेस गऱ्यौँ। त्यो त्यसले गर्दा उहाँले निजिता देवीले चाहिँ त्यो डिसिजन लिन नसक्ने भनेर र अड्क्यो। त्यस्तै के के प्राविधिक अब कारणवश अड्केर बल्ल बल्ल हामीले यसपालि माघमा मात्रै माघ मसन्त माघको समयमा कार्ययोजना विधानहरू पास गराएर ल्यायौँ र साधारण सभा त्यो फेरि फागुनको 15 सम्ममा त्यहाँबाट धरापडाहरू सुखापडाहरू निकासा गर्न काठहरू पायो, निकाल्नु भयो भने निकाल्नु भयो, नत्र भए बन्द हुन्छ भनेर भन्थ्यो। हाम्रो कार्ययोजना पास भएपछि तुरन्त हामीले फेरि त्यो साधारण सभा गराएर धेरै चाहिँ हामीले यो वर्षको कार्ययोजना चाहिँ हामीले बनाएका छैनौँ पटनाली सामुदायिक वनले चाहिँ। त्यही काठ निकासी गर्ने अनि त्यो वितरण गर्ने, त्यहाँबाट जे जति रकम हुन्छ त्यो कार्ययोजना बनाउँदा पनि खर्च भएको हुन्छ। हामी त 4-5 वर्षदेखि हामी त काम पनि केही नगरिकन हामी बसेका थियौँ। 2 वर्ष जति चाहिँ हामीले हेरालुहरू राख्यौँ, त्यसमा त्यही उपभोक्ताहरूबाट वार्षिक 500 रुपियाँ उठाएर नै उसलाई तिर्ने गरेको छ। यदि त्यहाँबाट काठहरू आफूले चाहिँ उपभोक्ताले लिन नपाएपछि त्यो पैसा पनि उहाँहरूले तिर्नु भएन। नतिरे तिमीहरूले हामीलाई चाहिँ केही नपाउने, हामीले मात्रै दिइराख्ने, हामी दिँदैनौँ भन्नुभयो। त्यो कोभिडको बेलामा हामीले माग्न पनि सकेनौँ, कार्य समितिले पनि माग्न सकेन, त्यसै थियो। अनि अहिले हाम्रो चाहिँ के छ कार्ययोजना भने अब त्यो डढेलो नियन्त्रण त त्यो कार्ययोजनामै विधानमै हुन्छ, त्यो त गर्न परि नै हाल्छ, त्यो त हामीले गर्छौँ नै। त्यसमा कति खर्च गर्ने त्यो कति छ भने त्यो पनि हुन्छ, हामीले गर्छौँ। वृक्षारोपणको कुरा चाहिँ सामुदायिक वनले कति गर्छ कि गर्दैन भनेर मेयर साहबले भनिराख्नु भएको छ। वृक्षारोपण सामुदायिक वनले गर्छ आवश्यक परेको खण्डमा, तर हाम्रो जङ्गलमा हामीलाई चाहिँ अन्य बिरुवा रोप्न पर्दैन। पटनाली सामुदायिक वनमा टर्न बिरुवाहरू आफै नै त्यहीँ छ, त्यसैलाई नै हामीले संरक्षण गर्न सकेका छैनौँ। खुल्ला चरीचरण छ, त्यो गर्न पाइँदैन।
भनेर त्यो कार्ययोजनामा हुन्छ। तर त्यहाँ हाम्रो जङ्गल धेरै चारैपट्टिबाट आउने बाटोहरू भएको कारण, खुल्ला चरीचरण पनि भएको कारण त्यहाँ घेराबारा गर्न हाम्रो सामुदायिक वनले सकिरहेको छैन, आर्थिक छैन। त्यो कारण हामीले त्यो बिरुवाहरूलाई, हामीले त्यहीँको बिरुवालाई जोगाउन पनि सकिरहेको छैनौँ। एउटा हेरालु यताबाट गयो उताबाट चोर्ने पनि पस्तिन्छ, यताबाट पनि वस्तु पस्छ, उताबाट पनि वस्तु पस्छ। हामीलाई सबैभन्दा तस्करको नडा, हामीलाई नडाबाट धेरै यता हाम्रो तरी समतल र यता क र ख भनेर दुईटा क्षेत्र पर्छ, पहाडी क्षेत्र तल 58 माथि 135 छ। त्यो यता भनेको अब माथिबाट चोर्यो, त्यहाँ त हामी त्यो रुङ्न जान सक्दैनौँ र हामीले त्यहाँबाट केही ल्याउन पनि ल्याएको पनि छैनौँ अहिलेसम्म। यताबाट ल्याउँदा हामीलाई नडाकोबाट एकदमै धेरै त्यो चोरी तस्करी हुनेछ। अनि जति पनि अब हामीले त्यहाँबाट निकाल्नुपर्ने सुक्खाहरू पाइन्छ, हाम्रो वार्षिक कार्ययोजनामा हुन्छ, त्यो चाहिँ अब त्यो अगाडि नै पास गराएको हुन्छ, वर्षमा कति काठ निकाल्ने, त्योभन्दा बढी त्यहाँ हामीसँग छ क्या। त्यो काठ हामीसँग सुकेकै छ, ढलेकै छ, तर हामीले त्यो सबै निकाल्न पाउँदैनौँ। र अनि हिउँदामा डढेलो लाग्छ, त्यो सबैलाई थाहा छ, त्यो डढेलोले चढेर जान्छ।